पछि नै भनौँ न। अनि मलाई कतिको मिस गर्नुहुन्थ्यो त नि,
मलाई सन्चो होला।
मलाई मिस गर्दै गर्नु होइन। कस्तो कपडा विदेशबाट आए जस्तै भइजाइ।
यहाँ खुट्टा हेर न, जुत्ता कपडा
सो गाइस हाम्रो दाजुहरूको हाल चाहिँ यस्तो रहेको होइन। बाई मेरो कोठा, बाई बाई बाई।
म 2 दिन।
अनि हजुर जम्मा ए हामीले यो सुन्दर गाउँ चाहिँ छोडेर जाँदैछौँ गाई, धेरै टाढा यो सबै गाउँ छोडेर जाँदैछौँ अब है।
2 दिन भयो।
हामी चाहिँ धेरै छैन अब बस्न यहाँ, घर छोडेर जाने हाम्रो अब उतै छ बसोबास। अब यो चाहिँ हाम्रो 5। So hello and Darshan everyone, welcome back to my new video. हत्तेरी कस्तो भएको। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु। सो कत्रो भएको यो झोला यार, तरकारी कत्रै झोला यत्रो हो यो गाइज है। आफ्नो लुगाको झोला त्यहाँ छ। अब सबै कुरो यस्तै यस्तै हो। तर एउटा कुरो भनौँ, अब यस्तोमा चाहिँ मुख धुनु र हो के मतलब हाम्रो होइन। बाई मेरो कोठा, bye bye bye. So guys म कस्तो देखिएँ कमेन्ट गर्नु ल। अब चाहिँ जानुपर्ने हुन्छ। यति धेरै यहाँ राख्छु, यहाँ राख्छु। यो चाहिँ गर्छु, गर्छु। ल मेरो तेल क्यार नि हो त, केमा हाल्ने रे तेल?
केमा हाल्नु त्यही हाल्ने के हुनु?
ल पोखिन्छ सबै,
कहाँ पोख्यो नि यहाँ पुग्छ त ढक्कन छोडिदियो।
गर्मी पो हुँदो रहेछ छत्तरी। गाइस यो चाहिँ शुद्ध तोरीको तेल र तोरी पिनेको, अस्ति मेरै आँखामा मैले पिसेको। ल यहाँ राख्छु ल।
पहिला पनि एउटा गाडी
यसमा चाहिँ मलाई गाह्रो हुन्थ्यो कि
पोखराको भित्र पसेर त्यही नरवाडा मान्छे हाल्यो। म त यार यो ढिलो हुन्छ होला भनेर चढिनँ त्यसमा।
गाह्रो हुन्छ, यसमा उल्टी आउनु खोज्छ। ठिकै छ, अब भेट्दै गरौँ ल। सो गाइस यहाँ चाहिँ के अरे नारायणघाट मात्रै गर्मी भनेको त अलिकति गर्मी चाहिँ जतासुकै बढेको रहेछ है। म चाहिँ यहाँ दुलेगाउँबाट झरेको थिएँ, अनि मामा घरबाट चाहिँ दाइ आउनु भएको छ, दाइले लिनु हिँडेको कता हुनुहुन्छ भने। सो भेटेपछि चाहिँ भेटौँला त। सो गाइस हामी चाहिँ अब दाजु अनि दाइलाई भेटेर पनि भिडियो नबनाएको गाइज है।
हजुर।
हामी चाहिँ गर्मीले पाकिरहेको थियौँ, त्यसैले चाहिँ भिडियो नबनाएको होइन। एउटा फेरि हेर न खाँदै हिँड्छन् के अरे होइन।
गइहाल्ने हो नानी
अनि हामी चाहिँ अहिले अब यसो उठान जाऊँ भनेर चाहिँ जान लागेको। के अरे दाइ, लस्सी लक्सी खाना खाने भनेर चाहिँ जान लाग्यौँ है। अब गएर यस्तो गर्मीमा चाहिँ चट्ट लस्सी खाऊँ न भनेर चाहिँ खाना जान लागेको यहाँपट्टि है। सो गाइस हाम्रो दाजुहरूको हाल चाहिँ यस्तो रहेको छ है। जे होस् तल बस्नुभन्दा माथि बस्नु बेस भन्ने मानियो।
ए यो चाहिँ असुरक्षित हो, बस्नु नहुने बाध्यताले।
बस्न नहुने हो, तर जे भए पनि बाध्यताले हो। तर यहाँ के फुट्नु छ
मेरोमा छैन कि तिम्रोमा भएन त।
होइन, मेरो त फुट्नु अन्त छ गाइस है। ठिकै छ, अब दसैँ घर त पुग्नु पऱ्यो, अब सुत्दै सुत्दै जानुपर्ने हो होइन। जे होस् तल भन्दा त माथि नै
सजिलो कहीँ खुट्टो भोक जम्ने नभए ढुस गरेन त गर्दा लाग्छ नि त।
लाग्छ भने डर भन्दा दाइले
बुझ्छु मैले बुझ्नुहुन्छ।
अहिले यस्तो हालत अवश्य थियो कि त्यो गियर चेन्ज गर्दाखेरि साँच्ची भनेको त्यस्तै हो।
त हाना त बसेको थियौँ तल, अहिले माथि आएर हावा पनि खान पाइयो। डुङ्गु पारेर है है, त्यस्तो गर्मी छ।
डाँडाकाँडा हेर्न पाइएछ, राम्रो राम्रो भयो यहाँ।
अब घर गएपछि नै भेटौँ त गाइज है त। सो गाइज मेरो पार्ट चाहिँ यस्तै भयो दाइ, अब के गर्न सकिन्छ।
मेरो पनि त्यस्तै होला।
ल गाइज चाहिँ हामी चाहिँ कति महिनाको फ्लाइट आयो तिमी?
खै
कति महिनाको ऊ आयो तिमी?
म 2 दिन
अनि हजुर जम्मा म त ए काले यहीँ छ, हेर्ने गाइज त्यो काले काले यहीँ छ, ए काले यहीँ छ,
म पनि 2 दिनको
टोक्छ यार यसले त।
यहीँ छ।
काले कुकुर।
त्यहाँ हाम्रो मान्छे टोकिस् भने मार्छु मैले तँलाई, कसैलाई टोकिस् भने मार्छु मैले। फोहोरो बनाइस् हेर्न गाइज, यसले मेरो कपडा फोहोरो बनायो। टोकिस् भने उ जा आइज, जा जा
एक दिन
जा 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 जा। कति खुसी भएको ए भाके छोड त बढी भयो गाइज।
नबोलाउनु न
यसले अस्ति टोकेको हो। जान
हामी त डेन्जर डराउँदो रहेछ।
ल बाई बाई I guys हामी चाहिँ
हामी कति वर्ष हुन्छ दाजु?
मामी मामी ए मामी
हजुर
मामी के गर्न
पकाउन लागेको नि।
मासु
दिदी
ठिक छ गाइज, हाम्रो त यहाँ बाख्रा साख्रा बेचिदिनु भएछ गाइज है। ए म जाँदाखेरि 4-5वटा 6वटा थियो, अब रह्यो यही दुईवटा पुन्टेहरू। अनि त्यो बाख्रा साख्रा बेचिदिनु भएछ, ठिकै छ है, सबै बेचिदिनु भयो, मलाई मात्रै बेच्नु होइन है।
तँलाई किन बेच्नु?
हेर्नु न लु है, हुन त झुपु झुपु यहाँ कतिको गर्मी छ नि, छैन साँच्चै? ठिक म ठिकै गरेछु गाइज। तर एउटा कुरो मलाई यस्तो रिस उठ्यो गाइज, हाम्रो भोलिबाट भनेको इक्जाम चाहिँ रद्द भइरहेको छ। अब कस्तो सोच गरेको थिएँ, सोच जति मेरो खल्लास फुलुस पार्यो, पढ्न मेरो सोच खल्लास फुलुस पार्यो।
पढ्नु पर्यो नि, तयारी गर्नु पर्यो नि।
मन्दिरमा हल्का झुपु झुपु भयो कि त्यो भएर गर्मीले होला। कस्तो गर्मी हो भने उहाँ त त्यो कुखुरा खुइल्याएर स्कुटीमा बसेर हो यसो जय जय भन्दै हिँड्यो भने पाक्छ ल। ओ ए गीत गाउँदै आउनु यो सामानहरू झिक्नु त,
दिदीलाई ढुक गर्ने
हात
यो सामान झिक्नु त मम्मी, यहाँ के पेजत पुजत भयो होला।
त्यो गाडीमा
छ।
बाबु
हाम्रो हेर्नु यत्रो झोलाहरू छ गाइज है, यत्रो ल ठिक छ। आउने पनि लाइन आउने पनि भयो गाइज, यस्तो भयो। यो झिक्ने त यहाँ पेचत पुजत भयो के गाइज, यहाँ सबै पचत पुजत भइसक्यो भने। हजुर यी कालेको घर यही त हो नि, थाहा थिएन तिमीलाई?
डरायो
कालेको घर यही त हो नि,
डरायो
हेर्नु त मम्मी।
टमाटर
यी गाइज यहाँ चाहिँ के के छ।
यसो पछि
अब एक महिना मात्रै हो कि भनेर एक महिनाकै खान्की आयो त नि यहाँ त।
एक महिना मात्रै भनेर
ए
एक महिनासम्म पुर्याउने अरे यो
एक महिना पुऱ्याइन भने आलु थोरै
एक महिनाको खान्की आयो कि यहाँ
के अरे अब
आलु पनि थोरै ल्यायो।
बल्ल यो त जान्थे भयो।
दाइले।
बहिनीका जति नि अन्त
ए ल यो खुर्सानी भयो है, त्यहाँ हेर्नु न के के छ।
के हो र यो? लसुन।
ए त्यो लसुन भयो।
ए बा पैसा तिरेर यो के पठाइदियो तेल?
अनि यो तेल हो, त्यो थोरै एक महिनाको लागि जति नै हुन्छ भनेर। अनि गाइज यो हामीले एक महिना एक महिना किन भने त्यो अब हजुरहरूले बुझ्नु न एक महिना किन भने। अनि यो अब एक महिना एक महिना भनेर हामीले पनि एक महिना ल्याउँ, दाइले पनि एक महिना भने आलु एक महिना ल्याइदिने। अनि दाइले चाहिँ यहाँ यत्रो आलु ल्याउनु एक महिना भनेर हुँदैन, यो आलु चाहिँ जति नै छ यहाँ, यत्रो आलु हसी जति नै हुन्छ।
जति नि पुग्छ।
अनि यो पनि हो दाइ।
त्यो त मैले ल्याएको होइन,
ए
दाइले ल्याएको आलु।
त्यसो ल्याएको छु नि दिदीलाई।
ए मलाई त उसको अनादीको चामल।
के ए मलाई मात्रै हुन लाग्यो।
ए अनादीको झनै घिउ छैन।
अनि यो चाहिँ लौका होइन, यो ए अँ त नि के घिराउनु बिर्स्यो।
हिरिम नल्याए होइन हौ, हिरिम फलेर रहेछ।
यो तेल भयो, यो टमाटर भयो। अनि यहाँ चाहिँ यो मेरो लागि हो।
त्यहाँ राख न।
यहाँ कुना हेर्नु त के छ। त्यो मम्मीको लागि चाहिँ कपडा नयाँ, ल हेर्नु कस्तो छ कपडा, विदेशबाट आए जस्तै भयो चाहिँ।
हेर खुट्टा हेर न, त्यो जुत्ता कपडा त
के कपडा हो कि सर्ट? ए नि एक महिनाको लागि होला नि।
एक महिना पछि नयाँ छैन है।
राम्रो रहेछ नि छोरीलाई। ल छोरीलाई धन्यवाद, छोरीले किनिदिएको होला,
म छैन यहाँ।
दिदीले किनिदिएको जस्तो।
ए ल ठिकै छ, रोजाइ त मेरो थियो कि रे। ठिक छ गाइस, अब हामीले चाहिँ एक महिना एक महिना एक महिना एक महिना एक महिना चाहिँ किन भने भन्दाखेरि एक महिना अब यस्तै भयो त नि, एक महिना भन्दा भन्दा एक महिना पनि थिएन गाइस अब है। त्यो चाहिँ सर्ट भिडियो नै गर्नुपर्छ, किनकि अब हामीले यो सुन्दर गाउँ चाहिँ छोडेर जाँदैछौँ गाइस, धेरै टाढा यो सबै गाउँ छोडेर जाँदैछौँ अब है। हामी चाहिँ धेरै छैन अब बस्न यहाँ, घर छोडेर जाने हाम्रो अब उतै छ बसोबास। अब यो चाहिँ हाम्रो 5 वर्षको लागि थियो, बसेर सकियो होइन, सकेर पनि धेरै पनि बसी भइयो। बस्न धेरै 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 धन्यवाद यहाँको मान्छेहरूले हामीलाई धेरै माया गर्नुभयो।
धन्यवाद भन्।
तर यसको बारेमा म अहिले बयान गर्न पाइनँ, बयान गर्न चाहेन, किनकि त्यसको बारेमा चाहिँ सबै कुरो अर्को भिडियोमा चाहिँ भन्छु। एक महिना चाहिँ किन के हो खास, किन झ्याप्प जान लागेको घर छोडेर भन्नु होला। यहाँको मान्छेले चाहिँ यति बुझ्नु कि हामीलाई यति माया गर्नुभएको थियो। सबैजना हामी जाने कुरोले गर्दा सबैजना दुखी हुनुहुन्छ, यो गाउँको मान्छे चाहिँ सबैजना आउनुहुन्छ। अनि यो थाहा छैन, धेरै जसोलाई थाहा थिएन, आउनुहुन्छ। अनि यस्तो कुरो सुन्ने बित्तिकै झ्याप्प आँखाबाट आँसु झार्नुहुन्छ, के होला अब जाँदाखेरि सबै कुरो देख्ने नै हुनुहुन्छ, कतिको माया गर्नुहुन्छ गाउँको मान्छेहरूले। सो अब त्यो भिडियो चाहिँ अब गर्दै गरौँला होइन, त्यही भएर अहिले चाहिँ हामीले खेत पनि नगरेको गाइज होइन, खेत पनि नगरेको। अनि यता अब तरकारीहरू त रोप्यो होइन, तरकारीहरू रोप्यो। अब मेरो फिक्स अब भोलि इक्जाम भएर ऊ भएको भए भए ट्याक्क 24 गते भइन्थ्यो, अनि 25 गतेतिर चाहिँ म जानुपर्ने हुन्थ्यो, गएर चाहिँ काठमाडौँ जानुपर्ने थियो। दिदीको चाहिँ त्यो के अरे मम्मी,
काठमाडौँ त म जाने हो,
अनि मेरो इक्जाम हुँदा कति जाने हजुर?
जानु पर्यो।
काठमाडौँ चाहिँ अब मम्मी जानुहुन्छ। यहाँ आउनु न मम्मी, अझसम्म धेरै कुरो गर्नु यहाँ आउनु न, होइन कि त्यस्तो होइन, त्यो बारेमा त पछि नै भनौँ ल। अनि मलाई कतिको मिस गर्नुभएको थियो त नि,
मलाई सन्चो भएन है,
मलाई मिस गर्दै गर्नु होइन। सो म चाहिँ धेरै खुसी छु, मम्मीलाई हल्का भए पनि सजिलो भएछ म गइसकेपछि होइन। बिरामी त अब भइराखिन्छ होइन, तर म वहाँ गएर चाहिँ धेरै त्यो अरू कुरामा केही पनि आत्तिएको थिइनँ, त्यो गर्मीले आत्तिएँ म हिजोबाट।
गर्मी त म प्यारै जाने त भयो।
हो मैले दिदीलाई यस्तरी भनेको थिएँ, अब केही हुँदैन। अनि मम्मी म खुसी छु किनभने मम्मीले चाहिँ बाख्रा बेच्नु भएछ, आफूलाई सजिलो गर्नुभयो, अब जसरी नै बेच्न थियो। अब लास्ट एउटा रहेको छ, हजुरहरूलाई चाहियो भने साँच्चै मेरो भ्लग हेर्ने मान्छेहरू आउनु भयो भने मैले मेरो पाठीहरू फ्रीमा दिन्छु। अनि बेच्नु भयो साँच्चै, अनि पैसा सिसा लिइसक्नु भयो। अनि कतिमा बेच्नु भयो नि हेर्दैन ए नभनेको ल भन्नुहुन्न।
भन्नु हुन्न सकेन।
ल मम्मीले चाहिँ 1 लाखमा भयो बेच्नु भयो अरे गाइज। अनि मम्मीले चाहिँ खानासाना बनाइसक्नु भएको रहेछ है। अनि कस्तो लाग्यो त नि मम्मी है, ठिक छ नि? अनि म चाहिँ अब उहाँ दिदीलाई नभनिकन आएको, के नभनिकन आएको भनेर बाबु भन्नु होला, के नभनिकन आएको भन्दाखेरि भोलि मेरो इक्जाम रद्द भयो दिदी भनेर चाहिँ नभनिकन आएको, भोलि इक्जाम हो भनिराख्नु भएको दिदीले।
नत्र म त्यति रद्द भयो भन्ने थाहा पायो भए दिदीले मलाई जान सानो दिनुहुन्थेन होइन, किनकि अब जानु पर्यो।
छोड्नु पर्यो नि त अब रद्द भयो।
अनि अब अहिले दिनमा चाहिँ मम्मी पनि जाँदै हुनुहुन्छ। कति दिन अलि 2-3 महिना कति दिन जाँदै हुनुहुन्छ मम्मी चाहिँ? अब 5-6 दिन 10-12 दिनपछि जाँदै हुनुहुन्छ मम्मी। फेरि मम्मी जसै जानुपर्ने हुन्छ, किनकि दिदी उहाँ चाहिँ पासपोर्ट लिनको चाहिँ लागि चाहिँ काठमाडौँ जानुपर्ने हुन्छ। दिदी भान्जा भान्जी हेर्ने कोही पनि हुँदैन। अनि दिदीको चाहिँ अब थाहा छ हजुरहरूलाई, विदेश जाँदै हुनुहुन्छ। अब धेरै पनि छैन दिदी बस्ने पनि, 1 मन्थ भनौँ अब राम्रोसँग। मेरो इक्जाम दिनु पनि राम्रो धेरै छैन, 1 मन्थ भनौँ। यति नै भन्दा अब धेरै ल यति नै भन्दै हजुरहरूको माझबाट चाहिँ म बिदा हुन चाहन्छु।
बाबु।
हस्त नमस्ते एभ्रिवान, welcome. ए सरी गाइज, हस्त नमस्ते। अहिलेसम्म मेरो भिडियो हेरिराख्नु भएको थियो भने सबैजनाले माया र साथ सपोर्ट गरिदिनु होला। अब भिडियो चाहिँ मैले कन्टिन्यू गर्नेछु गाइज, यति कुरो फिक्स हो है। कन्टिन्यू गर्नेछु किनकि अब फिक्स त फिक्सै है। अनि मेरो दाइ कतिको अब दाजुभाइ दुःख मानेर आइयो अरे एकै, तर जे होस् हामीलाई तल बस्दाखेरि यस्तो गाह्रो भएको थियो।
हजुर दुःख
अब त्यो कुरो त नगरौँ गाइज होइन, बिचरा दाइ लाग्दै हुनुहुन्छ गाइज है। यति नै भन्दा हजुरहरूको माझबाट चाहिँ म बिदा हुन चाहेँ। हस्त नमस्ते बाबा एभ्रिवान, जय Nepal. Don't forget like, comment, share, subscribe. Love you all.